नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। आजको यस भिडियोमा म तपाईहरुलाई 2080 साल 2 को महिना 7 गते 6 गते सोधिएको प्रश्नहरू चाहिँ म्याथको चाहिँ 2080 साल 2 को महिना 6 गते नेपाल आर्मी सैन्य लिखित इक्जाममा सोधिएको प्रश्नहरूको चाहिँ आज सल्युसन लिएर आएको छु। यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि व्हाट्सएप नम्बर 123455519। अनलाइन क्लासको लागि व्हाट्सएप नम्बर चाहिँ यो रहेको छ। तपाईहरु पढ्न चाहनुहुन्छ भने चाहिँ मलाई अनलाइन व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ फी भनेको चाहिँ 1000 मात्रै हो र तपाईले चाहिँ हाम्रो बेलुकाको 8:30 बजेदेखि 9:30 बजेसम्म चाहिँ हाम्रो पढाइ हुन्छ है त। ल, यति इन्फर्मेसन दिँदै आजको यस भिडियोलाई म सुरु गर्न चाहन्छु। सुरुमा 4 नम्बरमा छ, यो चाहिँ म्याथको 2080 साल म्याथको चाहिँ सोधिएको प्रश्नहरू हो है त। ओके, हाम्रो चाहिँ सुरुमा 4 नम्बरमा छ। त्यसमा चाहिँ के छ भन्दा 17,522, 500 500 82 है। यसलाई चाहिँ केमा चेन्ज गर्नुपर्ने छ त? यो चाहिँ अङ्कमा दिएको छ भने यसलाई अक्षरमा चेन्ज गर्नुपर्ने छ। ओके, यहाँ 17,000 भनेपछि 17 आयो यहाँनिर, 522 भनेको 522, 17,522 यसरी चाहिँ लेखिन्छ। ओके, अब हाम्रो यो चाहिँ क नम्बरमा छ, ए नम्बरमा छ भने यसकै बी नम्बरमा चाहिँ के क्वेसन छ भन्दा 90,490 है, 90,490 भनेर क्वेसन छ। 90,490 कसरी लेख्ने त भन्दा 90,000 आयो, 490 चाहिँ 490, 90,490 है। यसरी चाहिँ तपाईँले 90,490 लेख्नुभयो। यति गर्नुभयो भने तपाईँको यसबाट आउँछ 1 मार्क्स र यसबाट आउँछ 1 मार्क्स, तपाईँको 2 मार्क्स चाहिँ आइसक्यो। ल, तपाईँलाई अब यो चाहिँ अङ्कलाई अक्षरमा चेन्ज गर्नुपर्ने थियो, अब चाहिँ अङ्कलाई अक्षरमा चेन्ज गर्नुपर्छ है। यो चाहिँ 5 नम्बरमा चाहिँ अङ्कलाई अक्षरमा चाहिँ चेन्ज गर्ने, अङ्कलाई चाहिँ अक्षरमा चेन्ज गर्ने। यो 5 नम्बरको क्वेसनमा चाहिँ के छ भन्दा 55 60। अब यसलाई के देख्यो भने 55,060 रुपियाँ होइन, रुपियाँ त नभनौँ, 55,060 है। तपाईँले अब लेख्नु पर्यो 55,060 भनेर चाहिँ लेख्नु पर्यो है। यति लेखिसकेपछि चाहिँ तपाईँको यसबाट 1 मार्क्स आउँछ। 5 नम्बरको क्वेसन सकियो। अब 6 नम्बरमा चाहिँ तपाईँहरूको एडिसन छ, एड। के के एड गर्नुपर्ने छ भन्दा 245, 245, अर्को चाहिँ 647। अब यो भनेको 4, ल 47 राखौँ, 47 यसलाई चाहिँ जोड्नुपर्ने छ। ल, जोड्दाखेरि 5 र 7 जोड्दाखेरि 12 हुन्छ, 1 यता गयो, 2 यता भयो, 4 र 4 जोड्दा 8 हुन्छ, 1 9 भयो, 6 7 8 गर्दाखेरि 892 चाहिँ हाम्रो यसको एन्सर भयो। यो चाहिँ क नम्बरको एन्सर हो। अब ख नम्बरको एन्सर हेरौँ, ख नम्बरको एन्सर हेरौँ है। ख नम्बरकोमा चाहिँ 7096, 7096लाई चाहिँ केसँग जोड्ने भनेको छ भने 3945, 3945सँग चाहिँ जोड्नु भनेको छ। अब यसलाई कसरी गर्ने त भन्दा त्यही तरिका हो। 6 र 5 जोड्दाखेरि 11 भयो, 9 र 9 1 10 भयो र 4 14, यहाँ 1 यहाँ 4, 9 1 10 भयो, 1 यहाँ, यहाँ 0, 7 8 9 10 11 भनेपछि यहाँनिर 11 भयो होइन त। 5 6, 5 र 6 जोड्दा 11, 1 यता 1 यता, 9 1 10, 4 14, 4 यता 1 यता, 9 र 1 जोड्दाखेरि 10 भयो, 0 यता 1 यता, 7 8 9 10 1 11 गर्दाखेरि 11 चाहिँ हाम्रो एन्सर आयो। भनेपछि यसको एन्सर कति भयो त? 11041, यसको एन्सर 892। यो 6 नम्बरको क्वेसन थियो भने अब 7 नम्बरको क्वेसन, यसमा चाहिँ घटाउ, सब्ट्र्याक्सन। सब्ट्र्याक्सन कसरी गर्ने हेरौँ है। 1986 1986लाई केसँग घटाउनु भनेको छ त? 10 1065, 1065सँग चाहिँ घटाउन भनेको छ। अब हेरौँ, 6मा 5 घटाउँदाखेरि यहाँ 1 बाँकी रह्यो, 8मा 6 घटाउँदाखेरि 6 7 8 2 बाँकी रह्यो, 9मा 0 घटाउँदा 9 र 1मा 1 घटाउँदा 0, यहाँ केही पनि भएन भनेपछि हाम्रो 921 चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ हाम्रो क नम्बरको भयो भने अब ख नम्बरको हेरौँ है। ख नम्बरको के छ क्वेसन भन्दा 81645 होइन त, 81645, 81645 चाहिँ केसँग त 555सँग घटाउनु पर्यो, 555सँग घटाउनु पर्यो। 5मा 5 घटाउँदा 0। अब हेरौँ 4 छ यहाँ 5 छ, अब क्यारी लिनु पर्यो भनेपछि यहाँ 14 भयो र यो कटेर यहाँ 5 भयो होइन त। 5मा 5 घटाउँदा 0 भयो। अब यहाँ 4 छ यहाँ 5 छ, घटाउन मिलेन। अब 4ले क्यारी लिन्छ 14 भयो, 5 6 7 8 9 10 11 12 13 14 गर्दाखेरि यहाँ 9। अब यहाँ हेरौँ, यहाँ 5 छ यहाँ 5 छ भनेपछि यहाँ 0 भयो सरासर, यहाँ 1 छ यहाँ 1 आयो र 8 आयो। कति हुँदो रहेछ त? 81,090 चाहिँ हाम्रो एन्सर आउने रहेछ। हेरौँ है फेरि एकचोटि बुझ्न खोजौँ। 5मा 5 घटाएर 0 भयो, अब 4मा 5 घट्दैन त्यही भएर यहाँ 14 भयो। अब 5 6 7 8 9 10 11 12 13 14 गर्दा 9 भयो। अब यहाँनिर 5 भइसकेको छ, यहाँ 5 छ, 5मा 5 घटाउँदा 0 भयो। किन 5 भयो त भन्दा यसले 6ले 1 1 आफ्नो यसलाई दियो कि 1 यसलाई दिएको भएर चाहिँ यहाँ 5 भएको, यो 6लाई काटेर चाहिँ यहाँ 5 लेख्नु पऱ्यो। अनि 1 यता आयो 8 यता आयो भनेपछि हाम्रो एन्सर कति हुन्छ त? 81,090 चाहिँ हाम्रो एन्सर हुन्छ। एडिसन र सब्ट्र्याक्सन त्यति गाह्रो चिज होइन, तपाईँहरू पनि मसँगै गर्नुहोस् अनि एन्सर मिलेको छ कि छैन त्यो चेक गर्नुहोस् है। अब भाग गर्नु भनेर छ है, भाग गर्नु यो चाहिँ कति नम्बरमा छ भन्दा 8 नम्बरमा, 8 नम्बरमा डिभाइड छ। डिभाइड चाहिँ 880 केले डिभाइड गर्ने भनेको छ भन्दा 8ले। अब 8ले कसरी डिभाइड गर्ने त यता हेरौँ। अब यसलाई इङ्ग्लिसमा लेखौँ है, हामी चाहिँ हामीलाई इङ्ग्लिसमै सजिलो लाग्छ। 8 8 0 है, 8 1 जा 8 गर्दाखेरि यहाँ 0 भयो, यो 80 चाहिँ झऱ्यो होइन। अब 8 1 जा 8 गर्दाखेरि 8 8 गर्दाखेरि 0 भयो अनि यो 0 चाहिँ यता घट्यो भनेपछि 8 11 जा 88 हुन्थ्यो भने अब यहाँनिर चाहिँ 0 थप्नु पर्यो होइन त। यो बुझ्नुभयो कि बुझेन भयो एकचोटि हेरौँ है। 8 1 जा 8 8 भयो, 0 काट्यो, 8 0 तल झऱ्यो। अब 8 10 जा 80 हो नि त, 8 10 जा 80 हो, त्यही कारणले गर्दा 0 0 भयो है। हाम्रो एन्सर कति आउँदो रहेछ त? 110 अथवा 110 चाहिँ हाम्रो एन्सर आउने रहेछ। ओके, अनि हाम्रो अर्को क्वेसन छ 90 डिभाइडेड बाई 3। अब यो हेरौँ है, 3 3 जा 9 गर्दा त्यो त यतिकै थाहा हुन्छ, लाइक 3 3 जा 9 गर्दाखेरि यहाँनिर 0 भयो। अब यो 0 यत्तिकै तल झऱ्यो, यहाँ 0 भयो भनेपछि यहाँ 0 चाहिँ थप्नु पर्यो, भनेपछि 3 30 जा 90 हुँदो रहेछ। ल है, केही पनि गाह्रो छैन। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने अनलाइन क्लासमा मजाले डिटेलमा पढाइन्छ यो कुराहरू चाहिँ। अनलाइन क्लासको लागि वाट्सएप नम्बर यहाँ दिएको छ, प्लिज तपाईँहरू हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है, केही पनि नहिचकिचाइकन अनलाइन क्लासको लागि बुझ्न सक्नुहुन्छ। अब 9 नम्बरको हेरौँ, यो चाहिँ मल्टिप्लाई छ। मल्टिप्लाईमा चाहिँ के छ भन्दा 701 इन्टु 11। ल हेरौँ कति सजिलो, 1ले 1लाई मल्टिप्लाई गर्दा 1 1 जा 1, 1 0 जा 0, 1 7 जा 7, अनि यहाँ कट्टा 1 1 जा 1, 1 0 जा 0, 1 7 जा 7, प्लस गरौँ है। अब 1मा यो गर्दाखेरि 1 भयो, यहाँ 1 भयो, यहाँ 7 भयो, यहाँ 7 भयो, भनेपछि हाम्रो कति एन्सर आउँदो रहेछ त? 7711 चाहिँ हाम्रो एन्सर आउँदो रहेछ। अर्को क्वेसन के छ भन्दा 56लाई चाहिँ 21सँग मल्टिप्लाई गरेको छ, 56 इन्टु 21। अब यो कसरी गर्ने त? 56 यता राख्यो, 21 यता राख्यो, कट्टा गरौँ, 1 6 जा 6, 1 5 जा 5, कट्टा गरौँ, 2 6 जा 12, 5 2 जा 10, 11। हेरौँ अब 6 भयो, 5 2 7, 1 1, होइन त? कसरी गरेँ त मैले भन्दाखेरि 1 6 जा 6, 1 5 जा 5, कट्टा भयो, 2 6 जा 12, 1 यता 2 यता आयो, 5 2 जा 10, 1 11, 11 यता भयो, 6 2 4 जा 7, 7 भयो, 1 1 1 1 यतिकै आयो। भनेपछि हाम्रो एन्सर कति भयो त? 1175 76 होइन। यो चाहिँ कति भयो? 7711 चाहिँ हाम्रो एन्सर भयो मल्टिप्लाईको। अब हामी चाहिँ प्रतिशतको हिसाबमा जाँदैछौँ। 10 नम्बरमा चाहिँ प्रतिशतको हिसाब आउँछ, 10 नम्बरमा। अब हामी 10 नम्बरतिर जाउँ। 10 नम्बरमा चाहिँ के भनेको छ भन्दा 120को 25%, 25% 120को 25% कति हुन्छ भनेर चाहिँ सोधिएको छ है। 120को 25% कति हुन्छ भनेको छ। अब यो गर्ने हाम्रो अनलाइन क्लासमा पढ्नेलाई सबैलाई नै आउँछ, किनकि हामी प्रतिशत एकचोटि गरेर भइसकेको छौँ, अझै रिभिजन गर्न जरुरी छ। यो 25%, 120%, पहिला यो यता राख्ने, यो यता राख्ने, होइन त? 25% अफ 120। अब के गर्ने त? Is equal to गरेर is equal to 25 by 100 into 120। यो जेरो यो जेरो काट्यो, 2 5 जा 10, 2 6 जा 12, 5 5 जा 25, 5 6 जा 30 गरेर चाहिँ 30% एन्सर आयो है। हाम्रो चाहिँ कति आयो त? 13% चाहिँ एन्सर आयो। अब 11 नम्बरको चाहिँ निकालौँ है। अब 11 नम्बरको चाहिँ 11 नम्बरमा के छ भन्दा एउटा कक्षामा 25 जना विद्यार्थीमध्ये 15 जना गणित विषयमा उत्तीर्ण भयो भने प्रतिशत विद्यार्थी, ओके, कति नम्बरमा छ यो भन्दा 12 नम्बरमा, अघि 11 नम्बर गऱ्यो होइन, 12 नम्बर होइन, 11 नम्बरमा। 11 नम्बरमा चाहिँ के छ भन्दा एउटा कक्षामा 75 जना स्टुडेन्ट थियो, स्टुडेन्टमा चाहिँ 15 जना चाहिँ के भयो भन्दा 15जना चाहिँ गणित विषयमा चाहिँ उत्तीर्ण भएका थिए। ओके, 15जना चाहिँ म्याथमा पास भएछन् है, म्याथमा पास भएर है भयो। अलिकति भाषा फरक छ, मैले अलिकति छिटो हुने गरी लेखेँ। ओके, 75जना विद्यार्थी थिए, त्यसमा 15जना पास भए भने पास हुने प्रतिशत कति हो भनेर सोधिएको छ है। भने प्रतिशत विद्यार्थी भएका रहेछन् भनेको छ। कति पर्सेन्ट चाहिँ विद्यार्थी पास भएका छन् भनेको पास पर्सेन्टेज के हो भनेर चाहिँ सोधिएको छ यस क्वेसनमा। अब हेरौँ पास हुने कतिजना छन् त? पास इज इक्वल टु 15जना। अब टोटल इज इक्वल टु 75जना। पास पर्सेन्टेज भनेको 15 बाई 75 गर्ने इन्टु 100ले मल्टिप्लाई गर्ने। अब 5ले जान्छ, 5 1 जा 5, 2 यता गयो, 5 5 जा 25। अब यता गर्दा 5 3 जा 15, 3 5 जा 15, 5 20 जा 100 गर्दाखेरि 20% चाहिँ हाम्रो एन्सर आयो है। यो काटकुट कसरी गर्ने भन्ने कुरा सिक्नु छ भने चाहिँ अनलाइन क्लासमा प्लिज जोइन गर्नु होला, अनलाइन क्लासमा मजाले पढिनेछ। ओके, हाम्रो चाहिँ अब अरू क्वेसनहरू अब बाँकी रह्यो, त्यो पछि गरौँला। आजको लागि चाहिँ यति नै, धन्यवाद जोइन गरिदिनु भएकोमा।